देश अहिले कोरोना भाइरस अर्थात् कोभिड-19 को भयावह स्थितिबीच बाँचिरहेको बेला फेरि अर्को आतंक देखा परेको छ भने एउटी रमला सुनार 70 वर्षीय महिलाको ज्यान समेत गएको छ। उनलाई उक्त किराले टोकेर बिमार भएकी थिइन् भने केही दिनअघि दार्जिलिङ जिल्ला अस्पताल गएका थिए। अस्पतालमा भर्ना नभएर फर्किआए। घरैमा रही उपचार गरे, तर अचानक 25 अगस्तको दिन टिस्टाभेल्ली चियाबारी अस्पतालमा उनले अन्तिम श्वास लिएको दीपराज दर्नाल अनि स्वास्थ्य प्रभारी दिलकुमार बमजनले जनाएका छन्। उक्त घटना रङ्गली ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 13 जो टिस्टाभेल्ली चियाबारीको दोकान गाउँमा घटेको छ। प्राप्त जानकारी अनुसार गत केही दिन अघिदेखि गाउँमा एक अज्ञात किराले आतंक मचाइरहेको छ। प्रायः जसो अम्लिसोमा पाइने उक्त किराले स्थानीयहरूलाई टोकेका छन् भने बितेको 2 महिना अघि रोहन शङ्करलाई उपचार गरेर ज्यान बचाएको थियो। साथै अन्य सुवर्ण सुनार हाल उपचाराधीन छन् भनी स्थानीय दीपराज दर्नालले बताएका छन्।
हेरौँ न,
ऊ पर नाइ जाऊ हेर।
खै भाउजू हेरौँ,
ऊ यहाँ रहेछ, ऊ ऊ ऊ ऊ
खै खै किरा चाहिँ यस प्रकारको हुँदो रहेछ।
हेर त, अँ रहेछ, ऊ कलरफुल हुँदो रहेछ।
यस प्रकारले बट्टामा पक्रेर राखेको छ, रातो रातो कलर किर्ना जस्तै टाइपको
देख्यौ देख्यौ नानी,
किरा चाहिँ यस्तो प्रकारको हुँदो रहेछ।
छोडे म जान्छु, मलाई डर लाग्यो।
यसरी हिँड्दै रहेछ। आज हामी टिस्टाभेल्ली दोकान गाउँ वार्ड नम्बर 13 यहाँनिर सबै अहिले सरसफाइ अभियानहरू चलिरहेको छ, किनकि आजभन्दा विगतको 7 महिना अगाडि हाम्रो यहाँनिर फुपू हुनुहुन्छ सुमित्रा सासाङ्ख, अनि उहाँको नाति रोहनलाई नानीलाई यो किराले जुन चाहिँ स्क्रब टाइटस भन्ने एउटा आएको छ किरा, त्यसले टोकेर पीडित अवस्थामा भएको थियो र नानीलाई नर्सिङ होममा लगेर सिलगढीमा है सही समयमा चाल पाएर चाहिँ बचाउन सक्यौँ। त्यसको लगातार 3 महिना बादमा फेरि भाउजूलाई, हाम्रो माइली भाउजू हुनुहुन्छ हाम्रो कान्छी भाउजू सुवर्ण सासाङ्करलाई पनि टोकेर फेरि पनि तल हामीले लगेर ट्रिटमेन्टहरू अझैसम्म अन्डर ट्रिटमेन्टमा चलिरहेको छ। र यसरी यहाँ परिवारमा त चाँडै थाहा पाएर चाहिँ अहिले ट्रिटमेन्टहरू चलिरहेको छ। तर हाम्रो यहाँ तल्लोपट्टि हाम्रो फुपू जो हुनुहुन्छ, हामी ठुली फुपू भन्ने गर्छौँ, उहाँको चाहिँ त्यही किराले टोकेर नै रिपोर्टहरू पनि पोजिटिभ आएको छ। त्यसको हिजो मात्रै रिपोर्ट आइपुग्यो। तर फुपूलाई चाहिँ अलिकति हामीले त्यो ढिलो भएको कारणले गर्दाखेरि चाहिँ बचाउन सकिएन है। अन्त यो किरा चाहिँ अहिले कोरोना भाइरसभन्दा चाँडोसँगले फैलिरहेको छ। हाम्रो यो दोकान गाउँमा धेरै पीडित भइरहेको छ। यति मात्र होइन, अरूलाई पनि टोकेको छ। जस्तै कि हाम्रो यहाँनिर छेमा हुनुहुन्छ मिनु राणा, उहाँलाई पनि टोकेर पोजिटिभ आइरहेको छ, उपचार चलिरहेको छ। तर यो सबै गरेर हामी हिजो एउटा मिटिङ बसेको थियौँ यहाँनिर हाम्रो गाउँको भट्टी भन्ने ठाउँमा। त्यहाँनिर मिटिङ बसेर सम्पूर्ण घरको मान्छेहरूलाई बोलाएर हामीले झोडी जङ्गल फाँडेर यहाँनिर हामीले कीटाणुहरू मार्ने, यो किराहरू मार्ने दबाईहरू हामीले लाउन भनेर चाहिँ हामीले सबैलाई आग्रह गरिसकेको थियौँ। तर यहाँनिर हामीले सबैको यसरी घर घरमा हाम्रो इस्कुसहरूदेखि लिएर फर्सीहरूदेखि लिएर केरा सम्पूर्ण कुरा फाट्दै जाँदा तर यहाँनिर हाम्रो एउटा परिवार हुनुहुन्छ जो हाम्रो प्रति आगो भन्ने गर्छौँ, उहाँहरूले चाहिँ कमेन्ट गर्नुभयो किन गर्ने यस्तो प्रकारले भन्ने कुरोहरू आज हामी यहाँ वार्तालाप पनि सुनिरहेको छौँ। तर हामीले उहाँहरूलाई पनि हिजो हामीले बोलाएको थियौँ, तर उहाँहरूले चाहिँ अपोज गरिरहनु भएको छ। तर हाम्रो सम्पूर्ण दोकान गाउँको सरसल्लाह चाहिँ यही छ, यही चाहिँ पारित भएको छ कि हामी जे गर्ने ज्यानभन्दा ठुलो केही पनि होइन। हामी आफ्नो घर वरिपरि सरसफाइ गर्ने भन्ने चाहिँ हामीले नितो पास गरेर यसरी हामीले सरसफाइ गरिरहेका छौँ।